आज चाहिँ मैले इपी डाटामा कसरी हामीले भेरिएबल बनाउने क्वेसनियरलाई भनेर देखाउन गइरहेको छु। पहिला हामीले इपी डाटा ओपन गर्नुपर्ने हुन्छ। मसँग पहिल्यै ओपन भएको थियो, त्यही भएर मैले यसलाई क्लिक गर्छु र मैले इपी डाटा म्यानेजरमा क्लिक गर्छु। यो चाहिँ मैले पहिला काम गरिसकेको छु, त्यही भएर केही भेरिएबलहरू देखिसकेको छ, हेर्न सक्नुहुन्छ। अब म फर्मेटको लागि मल्टिपल चोइस क्वेसनलाई कसरी गर्ने भन्ने कुरा गर्न गइरहेको छु। अब सिङ्गल क्वेसनहरूलाई मल्टिपल चोइस क्वेसन छैन भने त सिधै अब जस्तो मैले यहाँनिर heard about TB related question भयो होइन, मैले सेक्सन बी बनाएँ। यो सेक्सन बी मैले हेडिङबाट ल्याएको, यो हेडिङ, यो न्यू हेडिङ छ नि, यो न्यू हेडिङबाट मैले यहाँ क्लिक गरेर सेक्सन बी लेखेँ। अनि यहाँनिर माथि छ नि न्यू हेडिङ भन्ने, त्यसलाई क्लिक गरेर मैले डिजिज एन्ड इपिडेमियोलोजी लेखेँ। अनि फेरि हेडिङलाई नै क्लिक गरेर यसरी फेरि यहाँ टिबी रिलेटेड लेखेँ। अब यो न्यू इन्टर भेरिएबल गरेर मैले हर्ड एबाउट टिबी भन्ने बनाएको थिएँ, हेर्न सक्नुहुन्छ होइन। यसमा अब हर्ड एबाउट टिबीमा चाहिँ अब जस्तो नेम चाहिँ लेभलमा चाहिँ यहाँ B1 heard about TB लेखेँ, लेन्थ 1 भयो। एकदेखि अब जस्तो 1 किन भयो भने 1देखि 2 छ नि त, यदि 11वटा यहाँ यसरी यहाँ यस र नो भन्ने दुईवटा मात्रै, एउटा दुईवटा भएको कारणले यहाँ 1 भयो। यदि यहाँ 1देखि 11 हुन्थ्यो भने यहाँनिर 2 हुन्थ्यो। अनि त्यसपछि अनुसौसम्म हुन्थ्यो भने 2 नै हुन्थ्यो। यदि 101वटा हामीसँग अप्सन हुन्थ्यो भने यहाँ 3 हुन्थ्यो, टोटल लेन्थमा भयो। यो मस्ट इन्टर डाटा के भयो भने यो हामीले सबै घरधुरीलाई सोध्ने प्रश्न भएको भएर मस्ट इन्टर भयो। अब चाहिँ यो मैले अप्लाई गरेँ है त। अब मैले मल्टिपल चोइस क्वेसन, त्यो पनि म एकचोटि यसलाई डिलिट गरेर फेरि गर्छु नि होइन। यसलाई यसरी यहाँनिर यो छ न्यू इन्टर भेरिएबलमा क्लिक गरिसकेपछि यहाँ यता डबल क्लिक गर्नुपर्ने हुन्छ। यहाँ आइसकेको छ, यहाँ मेरो आइसकेको छ। मैले के लेख्छु, हर्ड एबाउट, यहाँ B1 भन्ने मेरो प्रश्न छ क्वेसनियरमा, HEARD heard ABOUT UT about TB भनेर यहाँ छ है, हर्ड एबाउट टिबी भन्ने छ। टोटल लेन्थ 1 भयो। अब रेन्जमा म चाहिँ यहाँ न्यू बनाउँछु, यसमा चाहिँ मैले थप्छु 1 भनेको एस भनेको एस रामा राख्छु र यहाँनिर इन्टर क्लिक गरिसकेपछि प्लसमा क्लिक गर्नु पर्यो। अनि त्यसपछि यो नो टूलाई चाहिँ मैले नोमा राख्छु, यो के भयो ओके गरिदिन्छु। अनि फ्रम अब एस भनेको 1 2 2 हुने भयो, एस नो भयो, यो चाहिँ मस्ट इन्टर क्वेसन हो। अप्लाई गरेँ मैले, हर्ड एबाउट टिबी भनेर आयो है त, भेरिएबल यहाँ एउटा क्वेसन बन्यो। अब मल्टिपल चोइस क्वेसनको कसरी गर्ने भन्ने, झिँगाले डिस्टर्ब गर्यो। मल्टिपल चोइस क्वेसन भनेको चाहिँ अब मल्टिपल चोइस क्वेसनको लागि प्रत्येक अप्सनको हामीले यस नो बनाउनु पर्छ। त्यसैले मैले पहिलो चरणमा के गर्छु भने यसरी यसलाई न्यू इन्टर भेरिएबलमा गरेर हुन्छ, गरे नि हुन्छ, अथवा सिधै यहाँनिर हेडिङ राखेर गरे नि हुन्छ। मैले न्यू यहाँनिर इन्टर भेरिएबलमा क्लिक गर्छु। त्यसपछि मैले लेबलमा के लेख्छु, बी, यसलाई मैले मल्टिपल चोइस क्वेसनको चाहिँ तपाईहरुले मल्टिपल चोइस क्वेसन गर्नु पर्यो भने हामीले मल्टिपल चोइस क्वेसन गर्नु पर्यो भने हामीले यो एकदमै लामो भएको कारणले मैले यसलाई अलिकति एडिट गर्छु। मैले चाहिँ मल्टिपल चोइस क्वेसनको लागि पहिला न्यू हेडिङ ल्याउँछु। न्यू हेडिङ के ल्याउँछु भने यसरी बी के छ क्वेसन भने चाहिँ हामीसँग B1 को ए हो हैन, B1 को ए हो। के छ भने तपाईको विचारमा क्षयरोगका लक्षणहरू के के हुन सक्छन् भन्यो भने अब SYMPTOMS symptoms of tuberculosis भयो हैन, यो हेडिङ भयो। मैले चाहिँ पहिला मल्टिपल चोइसको लागि एउटा हेडिङ राखेर अप्लाई गरिदिन्छु। मुनि ल्याउँछु, मुनि ल्याउँछु है। अब मैले सिम्टम अफ टिबीमा 1 नम्बरमा के छ भने ज्वरो आउनु छ। यसरी यहाँ क्लिक गर्छु, न्यू इन्टरमा यहाँ क्लिक गर्छु, यस साइडमा ज्वरो आउनु छ, फिभर भयो, FEVER fever भयो है त। फिभरमा पनि अब यसलाई टोटल लेन्थ एउटै हुन्छ। यसमा चाहिँ के हुने भयो, 1 हुने भयो, 1 देखि 2 सम्म यस नो बनाउने हो नि त हामीले प्रत्येक अप्सनमा पनि। यहाँ न्यू बनाउँछु, यसमा मैले यस लेख्छु एकमा, इन्टर क्लिक गर्छु अनि प्लस थिच्छु, नो हुन्छ। यसमा V3 यसमा छ, पछि एस वाइएस गऱ्यो भने पछि यस नो फेरि घरिघरि टाइप गर्नु पर्दैन भनेर मैले यहाँ काम गरेको। वाइएस बन्यो कि बनेन, वाइएस यहाँ बनिसकेको छ, यसलाई क्लिक गरे नि हुन्छ, यहाँ अगाडि गरिसकेको रहेछु। अब यो प्रश्न मस्ट इन्टर होइन, डिफल्ट हो, यसलाई मैले एप्लाई गरिदिन्छु अनि यसलाई तल सार्छु है त। फिभर भन्ने अप्सनमा अब कसले यस नो दिन्छ, जसले यस नो दिन्छ त्यसलाई क्लिक गर्नु पर्यो, फिभर भयो। त्यसपछि 2 नम्बरमा छ खकारमा रगत देखिनु भन्छ। यहाँ यो न्यू इन्टर भेरिएबलमा क्लिक गर्ने पहिला, अनि यहाँ ल्याएर तल क्लिक गरिदिने। अब के छ, खकारमा रगत देख्नु भन्ने चाहिँ ब्लड इन कफ लेख्छु है मैले, सजिलो तरिकाले सबै साथीहरूले बुझ्नु भनेर ब्लड इन, अब हेमोप्टाइटिस पनि लेख्न सक्थेँ, त्यो शब्द अलिकति सबैले फेमिलियर नभएको कारणले मैले के गरेँ, यसरी यस नोमा क्लिक गर्छु, ब्लड इन म लेखेँ, 2मा जान्छु, यो एडिट गर्नै परेन, यस नो भइसकेको छ किनभने पहिले मैले बनाइसकेको छु, डिफल्ट अप्लाई गरिदिन्छु। के भयो, फिभर पछि अब cough in, blood in cough भयो, खकारमा रगत हुन खोजेको कुरो हो, सजिलोको लागि मैले बनाएको है त। त्यसपछि फेरि इन्टरमा क्लिक गर्छु, यता क्लिक गरिदिन्छु। 3 नम्बरमा के छ भने छाती दुख्नु छ मेरोमा, CHEST chest pain छ, PIN chest pain छ। एक यो टोटल लेन्थ 1 नै हुने भयो किनभने यहाँ 1 देखि 2 सम्म हान्नु छ। यदि यहाँ 1 देखि 11 हुन्थ्यो भने टोटल लेन्थ 2 हुन्थ्यो। अब मैले यहाँनिर यस नो खोज्छु, यस नो यहाँनिर छ भने चाहिँ मैले अप्लाई गरिदिन्छु। चेस्ट पेनको पनि भयो। प्रत्येक प्रश्नको यस नो बनाउनुपर्छ हामीले एनालाइसिस गर्न सजिलो हुन्छ भनेर। त्यसपछि फेरि माथि जान्छु, यो न्यू इन्टर भेरिएबलमा क्लिक गर्छु, यता आउँछु। यता आइसकेपछि लेभलमा अब 4 नम्बर छ 2 हप्ताभन्दा बढी समयसम्म लगातार खोकी लाग्नु, cough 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 more than 2 weeks, मैले 2 विक्स लेखेँ। टोटल लेन्थ यो नै हुने भयो, प्रक्रिया उही हो, यस नो नै हो। त्यसपछि 1 देखि 2 गर्छु, यो गर्छु, अप्लाई गरिदिन्छु है त। यहाँ मुनि आइसकेको छ, हेर्न सक्नुहुन्छ मुनि यसरी। अब त्यसपछि फेरि न्यू इन्टर भेरिएबल गर्छु, यहाँ क्लिक गर्छु। त्यसपछि 5 नम्बरमा के छ भने खानामा नलाग्नु, loss of appetite, APPETIT appetite भनेको खानामा नलाग्नु भयो। यसलाई मैले यस नो गराउँछु, फ्रम 1 to 2 गराउँछु हैन, यसलाई डिफल्ट भयो। ल यो गर्न गर्छु है त। त्यसपछि मैले खानामा नलाग्नु 6मा दुब्लाउनु रहेछ, यहाँ इन्टर गर्छु, यहाँ क्लिक गर्छु। 6मा दुब्लाउनुलाई के भन्छ, वेट लस भनौँ न होइन, डब्लु दुब्लाउँदै जानु वा तौल गर्नु, WIGHT weight loss भन्छु है त, वेट लस भन्छु। यो पनि 1 नै भयो। यहाँ मैले न्यू भनेर बनाउनु परेन किनभने यस नोमासँग पहिल्यै छ। रेन्ज 1 देखि 2 छ, यो डिफल्ट भयो, अप्लाई गरिदिन्छु। यसलाई मुनि सार्छु।
वेट लस पनि हामीसँग भेरिएबल बनिसकेको छ है त। अब साथीहरू, मैले यहाँनिर तपाईँलाई मल्टिपल चोइस क्वेसनको 8 नम्बरसम्म 9 एपिसोडसम्म गरिसकेँ। अब मैले 8मा थाहा छैन भन्ने रहेछ है त, यसलाई यो थाहा छैन भन्ने छ, यसलाई पनि मैले डिओ एन्ड don't know नै गराइदिन्छु, थाहा छैन भन्ने बनाइदिन्छु। टोटल लेन्थ 1 नै हो। थाहा छैनलाई भन्नेलाई पनि हामीले यस र नो बनाउनु पर्छ है त। यसलाई 1देखि 2 नै बनाउँछु, डिफल्ट बनाउँछु, अप्लाई गरिदिन्छु। यसलाई मैले यता सार्दछु तल है त, यस्तो बनाउँछु। अब साथीहरू, 9 नम्बरमा अन्य भन्ने छ है, 9मा अन्य भएको कारणले मैले यसलाई अन्यलाई पनि यस नो नै बनाउँछु। यसमा न्यू इन्टरमा क्लिक गर्छु। यता क्लिक गरिसकेपछि जस्तो others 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 TB symptom लेखिदिन्छु होइन, SYMPTOMS, मैले यो सजिलोको लागि लेखेँ। टोटल लेन्थ यसलाई पनि यस नो बनाउनु पर्छ क्या हामीले, पछि डाटा एनालाइसिस गर्न सजिलो हुन्छ। अदर्समा टिबी सिम्टम अदर्समा पनि 1 2 छ छैन भन्ने के अदर्स, अनि त्यसपछि यस नो बनाइसकेपछि अप्लाई गरिदिन्छु। यसलाई म ल्याउँछु। अब अदर्स त हामीले यस नो त लेख्यौँ होइन, नो आयो भने त समस्या भएन होइन, नो आयो भने त हामीले केही गर्नु परेन, फर्दर हाम्रो डाटा तल अरू क्वेसनरमा गइगयो होइन, गइहाल्छ। तर यदि हामीले अदर्स आएर कसैले यस भन्यो भने यसमा यहाँनिर हामीले जस्तो अदर्समा यस भन्ने अप्सनमा मानौँ यहाँ कसैले यस भन्ने त दिन सक्छ नि त एन्सर, यस एन्सर दियो भने यसको लागि त अब हामीले लेख्नु पऱ्यो अदर्समा, जस्तो मलाई रिङ्गाटा लाग्छ भन्ने जस्तो देला होइन, मलाई निन्द्रा लाग्दैन भन्ने देला होइन, त्यस्तो दियो भने हामीले यस नोमा क्लिक गरिसकेपछि यता जुन न्यू स्ट्रिङ भेरिएबल छ नि, यसमा हामीले टाइप गर्नुपर्छ कि अदर्समा जस्तो निद्रा लाग्दैन भन्ने लेख्न पऱ्यो कि होइन, त्यस्तो त्यस्तो लेख्नु पऱ्यो। बान्ता आउँछ, नजिया भमिटिङ हुन्छ, मलाई टिबी लागेको लक्षण यस्तो हुनसक्छ भनेर कसैले भन्यो भने यसरी यहाँनिर यो टी भनेको न्यू स्ट्रिङ भेरिएबल छ, यसमा क्लिक गर्ने, यहाँ क्लिक गर्ने, त्यसपछि other specify OTHERS other SPECIFY other specify गरिदिनु पऱ्यो कि। अब हामीले स्पेसिफाई गर्नेलाई 20 राखे नि हुन्छ, अब कसैले 3-4वटा अदर दियो भने 50सम्म राख्नु पर्ने हुनसक्छ, किनभने धेरै लेख्न पऱ्यो नि त। यसको लागि अब यो न्यूमा लेभल सेभल केही बनाउनु परेन, यो डिफल्ट नै भयो। यसलाई अप्लाई गरिदियो भने यति लामो बनिसकेको छ। यो भित्र हामीले पछि टाइप गर्नुपर्छ कि है त। यी अदर्समा यस यहाँ बनिसकेको छ, हेर्न सक्नुहुन्छ, यो टाइप भन्छ। मैले यसलाई यो काम गरिसकेपछि जहिले पनि हामीले फाइल भन्ने अप्सन छ नि, हामीले जहिले पनि यसलाई फाइल भन्ने अप्सनमा गएर सेभ प्रोजेक्ट एजमा गर्नुपर्छ। पहिलोचोटि तपाईँले प्रोजेक्ट सेभ गर्दै हुनुहुन्छ भने, तर मैले पहिल्यै सेभ गरिसकेको छु नि त प्रोजेक्ट यता, त्यही भएर सेभ प्रोजेक्ट मात्र क्लिक गर्छु। तर नयाँचोटि तपाईँले पहिलोचोटि सेभ गर्दै हुनुहुन्छ भने यस फाइलमा क्लिक गरेर सेभ एज प्रोजेक्ट भन्ने यसरी यहाँ नेमहरू आउँछ यस्तो, अनि सेभ गर्नु होला। तर मैले चाहिँ यसलाई यो गर्दिनँ, किन गर्दिनँ भने पहिल्यै मैले यो फाइल बनाइसकेको कारणले मैले फाइलमा गएर सेभ प्रोजेक्ट मात्र गर्छु अनि ब्याक गर्छु। अब मेरो प्रोजेक्ट यहाँ छ, हेर्न सक्नुहुन्छ, डेमोग्राफी भनेर यो प्रोजेक्ट हो। हस् त, धन्यवाद।